जिल्लामा हरेक वर्ष औसतमा 140 घर बाढीका कारण, 98 घर आगलागीका कारण र 40 घर हावाहुरी, भारी वर्षा, चट्याङ लगायतका कारणबाट घरमा क्षति हुने गरेको छ। अहिलेसम्म जिल्लामा कम मात्रामा पानी परेको हुनाले कुनै पनि त्यस्तो प्रभाव नपरेको भए पनि विपदको पूर्व तयारी भने तीव्र रूपमा गरिएको छ। प्रमुख जिल्ला अधिकारी हिलालाल रेग्मीले दैवी विपत्ति जुनसुकै अवस्थामा पनि आउन सक्ने भन्दै तयारीलाई तीव्र रूपमा अगाडि बढाइएको जानकारी दिनुभयो।
तयारी अवस्थामा राख्ने, सुरक्षा निकायलाई तत्काल चाहिँ रिसिभ गर्नको लागि दक्ष जनशक्तिसहित उनीहरूलाई तयारी अवस्थामा चाहिँ राखिएको छ। नमुना अभ्यास, कृत्रिम अभ्यास प्रदर्शन गरिएको छ। त्यसबाट पनि आम जनसमुदायलाई यसबाट सचेतना वृद्धि चाहिँ गरिएको छ। विपद व्यवस्थापन समितिहरूलाई बाढी पहिरोबाट डुबान हुन सक्ने क्षेत्रहरूको पहिचान, त्यहाँको बस्तीहरूको पहिचान गरेर त्यो अनुसारको तयारी अवस्थामा रहने लगायतका निर्णयहरू गरिएको छ।
प्रशासनले मात्र नभई स्थानीय सरकारले पनि विपदमा बच्नको लागि तयारी गरेका छन्। घोराई उपमहानगरपालिकाले विपद जोखिम न्यूनीकरण गर्नको लागि जोखिमको सम्भावित क्षेत्रमा सूचना प्रवाह गर्दै आएको छ। कुनै ठाउँमा विपदको समस्या भएमा त्यहाँका नागरिकहरूलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने उपमहानगरको भनाइ छ। महानगरका मेयर नरुलाल चौधरीले दाङ विपदको उच्च जोखिममा रहेको भन्दै पूर्व तयारी गरिएको बताउनुभयो। बाढी पहिरोबाट हुने मानवीय क्षति हुन नदिन र उद्धारका लागि उपमहानगरपालिका तयारी अवस्थामा रहेको उहाँको भनाइ छ।
पूर्व तयारी भनेकै हामीले एउटा कुरा सूचना गर्ने कुरा, दोस्रो कुरा जहाँ सम्भावित खतरा छ त्यो ठाउँलाई सुरक्षित गर्ने कुरा, जहाँका नागरिकहरू बाढी पहिरोले समस्या हुनेछ त्यो नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न ठाउँ भए त्यो खालको पनि गर्ने काममा हामी लागेका छौँ र हाम्रो नियमित त्यो बैठकहरू बसेर योजना चाहिँ बनाइरहेको तटबन्ध गर्ने, जाली लगाउने र बस्ती सुरक्षित गर्ने काम गरिरहेछौँ।
घोराईमा बबै नदी, हरपुर खोला, गुर्जे खोला, सेवार खोला, कटुवा खोला जस्ता खोलाहरूले वर्षेनी कटानी गर्ने मात्र होइन, मानवीय सङ्कट पनि निम्त्याउँदै आएका छन्। तुलसीपुर उपमहानगरमा सबैभन्दा बढी पातु खोलाले मानवीय क्षति पुर्याउँदै आएको छ। तर यसपटक भने समय नघर्किँदै पूर्व तयारी गरिएकोले मानवीय क्षति नहुने आकलन गरिएको छ।
जोखिम क्षेत्रहरू कुन कुन हुन् हैन र ती क्षेत्रहरूको पहिचान गरेका छौँ। तत्काल राहत उद्धारको पाटोमा लग्नका लागि पनि हामीले चाहिँ विभिन्न किसिमका सामग्रीहरूको व्यवस्थापन गरेका छौँ हैन। कतै डुबान पर्यो, कतै पहिरोले चाहिँ क्षति पुर्याउने भयो भने हामीसँग हेभी इक्विपमेन्टहरू तयारी अवस्थामा छन्।
खोला पछिल्लो समय कुलाको रूपमा परिणत भएपछि धेरै पानी परेमा ठूलो विपद हुन सक्ने स्थानीयहरूको भनाइ छ। अहिले खासै पानी नपरेको भए तापनि भोलिका दिनमा भयावह स्थिति आउन सक्ने उनीहरूको भनाइ छ। देशमा 20 वर्ष पहिले राजनीतिक अस्थिरता भएको समयमा कर्मचारीहरूले स्थानीय तह सञ्चालन गर्दा त्यसको फाइदा उठाएर खोलामा बस्ती बसालिएको जनप्रतिनिधिहरूको भनाइ छ। बस्ती जगाउनको लागि खोलाको दुवैतर्फ तटबन्ध गरेका भए पनि बस्ती जोखिममै रहेको देखिन्छ। जिल्लाको बङ्गाला चुली गाउँपालिका, शान्तिनगर, बबई, दुसीचरण बाढी तथा पहिरोको उच्च जोखिममा रहेका छन्। त्यसैले यस क्षेत्रमा पनि सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन जरुरी देखिन्छ। इमेज समाचारका लागि दाङबाट राकेश बस्नेतको रिपोर्ट।